दर्शकवृन्द, अत्यन्तै दुःखद खबर, अत्यन्तै दुःखद खबर तपाईँहरूमाझ हामीले पस्किरहेका छौँ। भिडियो अन्तिम समय हेर्नुहोला। हेर्नुहोस्, चिहानघारीमा रहेको आनन्द राई हेर्नुहोस्, माया मार्नु परिरहेको छ, जिउँदो लास सुतिरहेको छ, जिउँदो भए तापनि माया मार्नु परिरहेको छ। यस्तो ठुलो विडम्बना, आखिर बुवालाई एक्लै बनाउने भए। हेर्नुहोस्, भिडियो अन्तिम समय हेर्नुहोला, सम्पूर्ण जानकारी यस भिडियोमा दिएको छौँ। हामी अहिले एकदम दुःखद छौँ र बुवा जाउँ त आनन्द भए ठाउँमा। हेर्नुहोस् दर्शकबिन, बोल्ने शब्दै छैन है, के गर्ने, यो संसारमा यो धरतीमा जन्म लिन्छन्, तर हेर्नुहोस् सानो कलिलै उमेरमा माया मार्नु पर्दाको क्षण, माया मार्नु पर्दाको दिनहरू हेर्दा कसको आँखाबाट आँसु झर्दैन। यी बुवालाई आखिर सबै परिवारले एक्लै पारे, एक्लै पार्ने भए। हेर्नुहोस् असली अवस्था, यस्तो अवस्था भइसकेपछि हेर्नुहोस् एकदमै चाहिँ अब के गर्ने। यसो एकचोटि खोलिदिनुहोस् त बिस्तारै यताबाट। यो बुवा बत्ती बल्छ,
बल्छ।
हेर्नुहोस् के गर्ने, लाइन छैन छ, ठिकै छ।
ए गएको लाइन रे।
मृगौला त ड्यामेज भयो, दुइटै ड्यामेज भयो। ड्यामेज भइसकेपछि हेर्नुहोस् प्यारालाइस भयो, खुट्टा हात खुट्टै चल्दैन। र हेर्नुहोस् दिमागको नसाहरू सुकेर केही छैन। हेर्नुहोस् यस्तो अवस्थामा अहिले
के गर्नु त अब बरु काल आइगएदेखि हुन्थ्यो, यो पीडा सहनु भए त भन्ने कुराहरू गर्छन्। अनि अब दुःखकै कुरा छ भनौँ न, अब काल पनि नआउँदो रहेछ अनि भनेर भन्छन्।
हेर्नुहोस्, पक्कै पनि हामीले बुझ्न सक्छौँ त्यो पीडाहरू, त्यो दुखाइहरू कतिसम्म रहेछ भन्ने कुरा प्रष्ट भएको छ। पछि कति पीडा रहेछ त, कति दुखिरहेको रहेछ त, यस्तो पीडा सहेर सुतिराख्नु भएको छ अहिले है। अहिले लगभग दिमागले पनि खासै काम गरेको छैन भनेर उहाँका बुवा यी बहिनीहरूले हामीलाई प्रश्न गर्नुभएको छ। यतिसम्म चाहिँ दुःख घडीमा यति बेला छ। हेर्नुहोस् सबैले माया मारिसकेको छ, के गर्ने। हेर्नुहोस् मानिसको जिन्दगी एक दिन संसार छोडेर जानै पर्छ, तर कलिलो उमेरमा यस्तो हुनु बोल्ने शब्दै छैन, म केही बोल्न सकिनँ। दर्शक भिडियो अन्तिमसम्म हेर्नुहोला, सम्पूर्ण जानकारी गराएको छ। जति पनि सहयोग गर्नुभएको छ उहाँहरूलाई म मनैदेखि धन्यवाद दिन चाहन्छु र मेरो टिमको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
दर्शकवृन्द, इलामको चिहानघारीमा बिजोग भएर बुवा छोरा एकदमै बिजोग अवस्थामा बसेको भिडियो तपाईँहरूमा पस्केका थियौँ र आज फेरि तिनै ठाउँमा आइपुगेका छौँ। जुन ठाउँमा अहिले यहाँ हेर्नुपर्दा एउटा घर देखिनुहुन्छ होला, बाँकी सबै जङ्गलै जङ्गल हो अनि चिहानघारी नै हो यो ठाउँमा। र उहाँ बुवा र उहाँको छोरा एकदम बिजोग अवस्थामा यो ठाउँमा बस्नु परेको थियो। अब यो ठाउँमा आएर बस्नुको एउटा पीडा पनि छ बुवासँग। पहिला श्रीमती थियो, श्रीमतीको उपचार गर्दाखेरि भएको अलिकति पाखा बारी पनि बेच्नु पर्यो, अनि भएको एउटा काठको घर त्यो पनि बेच्नु पर्यो, ऋणहरू लाग्यो। उहाँले सकेसम्म श्रीमतीलाई बचाउने प्रयास गर्नुभयो, तर श्रीमती पनि बाँच्न सकेन। अनि छोरा थियो साथमा, छोरा पनि एक्कासी उहाँको जिउ शरीर पुरै ड्यामडुम्म सुन्निएर मृगौला नै उहाँको चाहिँ ड्यामेज भएको अवस्थामा एकदम बिजोग अवस्थामा उहाँ चाहिँ बसिराख्नु भएको थियो। र हामीले त्यो भिडियो पस्के बापत करिब 5 लाखभन्दा बेसी सहयोग पैसा पनि उठ्यो। तर दुःखको कुरा, उहाँको छोरा निको हुनु त टाढाको कुरा, अस्पतालले नै बिदा गरेर घर लानु भनेर पठाएछन्। अहिले उहाँहरू यहाँ घरमा आइपुग्नु भएको छ। नमस्कार छ बुवा हजुरलाई।
नमस्कार छ। अनि अवस्था चाहिँ अब यस्तै भयो। यहाँ अब पहिलेदेखिको अवस्था नाजुक भएको कारणले गर्दा अब यहाँ सरहरूलाई यहाँ मिडिया लगाइदिनु भयो र अनि यसरी नै पैसा त आयो, तर अब हस्पिटलमा उपचार हुँदै हुँदै गर्दा दुई झमेट भइसक्यो।
हजुर, तपाईँलाई थाहा थियो पैसा तपाईँको एकाउन्टमा जुन आशिष राई छ नि, आशिष राईको एकाउन्टमा आएको आएकै थियो होइन?
हजुर हजुर हजुर
अनि तपाईँको छोरा होइन त आशिष राई पनि जेठा छोरा, उहाँकोमा आएको आएकै थियो, खर्च पनि भएको भएकै थियो, अनि राम्रोसँग हिसाब पनि राख्न सक्नु भएन होला है।
हजुर हजुर जेठा चाहिँ हजुर हजुर हिसाब पनि राख्न सकिएन। अनि त्यस कारणले गर्दा बा आउँदै पनि छ अझै पनि होइन त। अनि त्यस कारणले गर्दा अब
अनि हस्पिटलले चाहिँ के भन्यो बुवा?
हस्पिटलले चाहिँ अब ती पहिले चाहिँ निको हुन्छ भन्यो, निको हुन्छ भन्ने अब यहीँ जाति हुन्छ, कहीँ लानु पर्दैन भनेर भन्नुभयो। त्यहाँदेखि अनि लौ न त हो निको हुन्छ भने टेन्सन गर्नु पर्दैन भन्यो भने त अब भनेपछि त अनि चुप लागि अलिक दिन बसेपछि नानीहरू अलिक त अब जाति होला जस्तो पनि भयो, त्यो सुन्निएको त घट्यो। तर अनि यी जाति हुन्छ त पुरै भनेर भनेको, जाति त हुँदैन नि, जाति हुनुको लागि कित्तिकै फेर्नुपर्छ, त्यसरी गर्दा मात्रै, नभए त हुँदैन नि जाति त भन्नुभयो। अनि त्यसो गर्दै अनि बस्यौँ। त्यसो भए त अनि हामी त अर्कै ठाउँ लानु पर्थ्यो त किडनीको उपचारमा भने। अब त्यति बेला उनीहरू पनि अब हरकत चाहिँ पर्नुभयो होइन, अब जाति त यहाँ त किडनीको डाक्टर छैन भनेर अनि बिएमसीमा अनि त्यसरी भन्नुभयो।
बिएनसी हस्पिटल होइन?
र अनि तैपनि अझै राख्यौँ, अझै हातमा त्यो सियो राखेकोले गर्दाखेरि ज्वरो आएर चौपट भयो। 7 दिनमा आउने, अनि उतै अझै 5-6 दिन उतै राखियो। अनि 12-14 दिनमा त्यहाँबाट आइयो डिस्चार्ज भएर। फेरि अनि 7 दिनमा आउनु भनेको थियो, म त अनि अब जानुपर्छ भन्दै थिएँ। अनि त्यतिकै अब अचानक छोरालाई त अझै टाउको दुख्ने होइन, अनि त्यहाँबाट रिङ्गटो चल्ने, भोमिट आउने भयो। अनि त्यहाँदेखि फेरि अस्तिको जस्तै राताराति लग्यौँ, एम्बुलेन्स बोलाएर एम्बुलेन्समा लगेर फेरि भर्ना गरेर अनि माथि एसडिओमा 3 दिन राखेर फेरि अनि तल वार्डमा झारेर अनि त्यहाँ 2-4 दिन राखेर ल्याइयो।
हस्पिटल। त्यति बेला चाहिँ डक्टरले के भन्यो?
अनि त्यहाँ अब यो नानीको एमआरआई गर्नुपर्छ, प्यारालाइस भएको देखेर अनि एमआरआई गर्नुपर्छ भन्ने कुरा भयो। एमआरआई गर्दा थाहा हुन्छ। अनि त्यो एमआरआई गरेपछि अनि त्यो टाउकोमा राम्रै छ भने चाहिँ जाति हुन्छ प्यारालाइस, नभए जाति हुँदैन भनेर कुरा भयो। अनि त्यहाँदेखि एमआरआई गर्दाखेरि चाहिँ रिपोर्टमा चाहिँ टाउकोमा चाहिँ अलिक दागी लागिआएको रहेछ। अब यो चाहिँ अब जाति हुँदैन भइगयो भने लौरो टेकेर हिँड्ने चाहिँ हुनसक्छ, त्यहाँभन्दा अरू चाहिँ हुनु सक्दैन भनेर भन्नुभयो त्यस्तै डक्टरले।
डक्टरले अनि घर लानु नै भन्यो?
अनि अब हुँदैन, घर लाँदा हुन्छ भनेर अनि ल्यायौँ। फेरि अब 7 दिनमा आउनु भन्दै थियो, अब यहाँ जन पनि भएन, 7 दिन चाहिँ नाग्यो। अब के गर्नु, उहाँ लगेर पनि त्यो प्यारालाइसले उहाँ लडाइराखेर उही गुमो छोड्नु मात्रै होला जस्तो लाग्यो कि, अनि राम्रो हुने जस्तो लागेन र यतै घरमै छ अहिले।
ठिकै छ। सम्पूर्ण दर्शक महानुभावहरूमा यो ठाउँमा यस्तो बिजोग अवस्थामा छ भाइ, गइदिनु, केही सरसहयोगहरू जुट्छ होला भनेर पठाउनु हुने दिदी मनिला लिम्बू दिदी हुनुहुन्थ्यो, उहाँ हङकङमा हुनुहुन्छ। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु भने हाम्रो माया गुरुङ घन पोखरा लमजुङको दिदी हुनुहुन्थ्यो, उहाँले सुरुमै 45,000 सहयोग पठाउनु भएको थियो। त्यही पैसाले चाहिँ तुरुन्तै लिएर जानु भनेर मैले हस्पिटलमै पैसा पनि छोडिदिएको थिएँ होइन हजुरलाई।
हजुर।
अनि त्यस्तै कामहरू गर्दै जाँदाखेरि कहीँबाट सरसहयोगहरू जुट्छ होला भन्दै गयौँ, सरसहयोग पनि नजुटेको होइन, 4-5 लाख पैसा जुट्नु भनेको ठुलो कुरा हो। र काम गर्दै जाउँ हुँदै जान्छ होला भन्ने भयो, मान्छे निको हुँदै जान्छ होला भन्ने भयो, सुन्निएको त बिचमा निको पनि भइसकेको थियो होइन, आश पनि लागेको थियो नि त होइन।
सुन्निएको त निको भयो।
र पछि झन् साह्रो यस्तो असारो हुन्छ भन्ने चाहिँ हामीले सोचेका थिएनौँ। र आजसम्म सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी दाताहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। धेरैजनाले नाम नभन्नु पनि भन्नुभएको छ भने धेरैजनाले अब यहाँ भाइको आशिष राईको एकाउन्टमा पैसा हालिदिनु भएको थियो अनि हामीलाई पनि हालिदिनु भएको थियो होइन। उहाँहरूको नामहरू मैले सबैजनाको टिपेर राखिदिएको छु। सायद नामहरू त अब धेरैकै नै हुन्छ होइन, उहाँहरूले कतिजनाले नामै नभन्नु भन्नुभएको थियो है, तैपनि मैले टिपे अनुसारको नाम यस प्रकार रहेको छ। धरानबाट हुनुहुन्थ्यो एकजना चेलीले पठाउनु भएको, पठाउनेहरूको नाम भनिदिनु भनेर लेख्नु भएको रहेछ। भीममाया राई 20,000 लेख्नु भएको छ भने एड्रेस धरान 18 हाल युके। अनि अर्को नेम चाहिँ खड्कमाया राई 20,000 धरान 11 हाल युके। अनि अर्को नाम चाहिँ ऋषिका राई एड्रेस युके लेख्नु भएको छ, उहाँले 10,000 भन्नुभएको छ। र त्यसै गरी मेरो नाम स्विनी तामाङ हाल कुवेतबाट, उहाँले रु 5,000। त्यसै गरी रिलामु शेर्पा, उहाँले धेरै ठाउँ सहयोग गर्नुहुन्छ हङकङबाट, उहाँले रु 17,640 रुपियाँ। त्यसै गरी यो दुर्गाबहादुर थापाले युकेबाट भिडियो हेरेर पठाउनु भएको ल भनेर 5000 पठाउनु भएको छ भने सरिता मगर फिदिम पाँचथरबाट उहाँले रु 5555 रुपियाँ पठाउनु भएको छ भने साङ्बो शेर्पा फ्रम बौद्ध र श्रिङ साङ्बो शेर्पा फ्रम USA मेरो मम हो है भन्नुभएको छ, आमा हो भन्नुभएको रहेछ। उहाँले रु 15,000 र नाम नभन्नु होला भनेर 1000 पनि लगाइदिनु भएको छ भने रिता थेबे दिदी हुनुहुन्छ इटरीमा, उहाँले रु 1500 दिनुभएको थियो भने इन्द्र शान्ति सन्यासी परिवार भुटान घर हाल अमेरिकाबाट उहाँले रु 20,000 रुपियाँ पठाउनु भएको छ। नामावली त यति मात्रै होइन, धेरैजना हुनुहुन्थ्यो, उहाँहरूले नामै टिपाउनु भएन, पैसा मात्रै हालिदिनु भयो। र आजसम्म सहयोग गरिदिनु हुने सम्पूर्ण सहयोगी मन सहयोगी हातहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु होइन। र मैले पनि मेरो साथमा भएको पैसा पनि बुवालाई आज बुझाउँदैछु है। बुवा, अब तपाईँको छोराको अब डक्टरले नि त्यसो भनेर पठाइदिएछ है, दुःख लाग्यो है, यो पैसा चाहिँ हजुरले राख्नु ल।
हजुर हजुर
ल ल हुन्छ।
हजुर हस्
अब आजसम्म सहयोग गर्नुहुने र कतै अब सास होइन्जेल आश भने जस्तै है, बाँच्छ होला भनेर नै हामीले आश गरेको थियौँ हाम्रो भाइ, तर डक्टरले नै माया मारेर पठाइदिइसकेपछि अब ती भाइको मृत्युको दिन पर्खेर बस्नु बाहेक अरू कुनै उपाय रहेन हाम्रो। अन्त बुवा?
हजुर, त्यति नै भयो।
हजुर, राति हजुर
अब उपाय देखिएन। अनि सधैँ त राति राति अलिक रुन्थ्यो कराउँथ्यो, आज त दिउँसो पनि रुयो, टाउको दुख्छ भन्छ, टाउको दुख्छ।
हजुर
अस्ति फेरि छातीमा आगो बले जस्तै हुन्छ भन्छ, न मुटु दुखेको न त के भएको, आगोले पोले जस्तो हुन्छ भन्छ।
हजुर,
फत्याक फत्याक भएर
ओहो,
भित्तामा मड्किहालेर थरर कामेर चट्टी गर्छ नि।
ए त्यस तपाईँलाई सहयोग पैसाहरू पठाएको छु है भनेर फोन गर्नुभयो कि भएन?
अनि कति गर्यो कतिले, अब त्यो हाम्रो भतिजो केटा छ, उसले नै सबै उसले नै उठाइदिन्छ, यताउता गर्छ हो।
ए अँ, ए हो, ए
त्यो मेरो छोरा त अब त्यति अब त्यो आएको हेर्ने मात्रै, उसले चाहिँ केही गर्दैन।
अँ, केही गरेन।
अनि त्यो भतिजो केटा छ, अनि उसको यताउता साथीहरू छ, उसले नै यताउता गरेर उसले नै घुमाइदिनु भयो।
हजुर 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 हजुर
अनि तपाईँहरूलाई पनि अब उहाँकै दिदी हो मनिला भन्ने चाहिँ, अनि उहाँकै दिदीले अब यसरी तपाईँहरूलाई बोलाइदिनु भएछ र अनि म धेरै धेरै धन्यवाद चढाउँछु र यसरी सहयोग पुऱ्याइदिनु भयो।
हजुर, अँ, हजुर,
अब के गर्नु, अब सहयोग नगर्नु भएको होइन, नपुऱ्याइदिनु भएको होइन, तर यस्तै भयो। अब रोगले नछोड्ने रहेछ भनेर मलाई चाहिँ यस्तै नि सङ्केत लागिसक्यो।
जस हार खानु भइसक्यो
हार खायो छोराले पनि, अब बिमारीले पनि, अब मर्नुदेखि अर्को चाहिँ मैले देखिनँ भनेर भन्छ हो। अब यहाँ उसको फुपू यहाँ खसेर अस्ति साउनमा खसेको 26 गते, अब त्यही फुपूको साथीभाइको अरू विकल्प छैन मेरो भन्छ नि। म त मर्नुको त गाह्रो लाग्दैन पनि भन्छ, फेरि साह्रो भएपछि रुन्छ कराउँछ हो, रातभरि कराएर सुत्नु दिँदैन नि, हत्तु खेलाउँछ।
भाइले।
हजुर, त साह्रो आगो बल्छ अरे छातीमा, पुरै पोल्छ अरे, पुरै पोल्छ अरे। अनि यो टाउको त्यो अब देब्रे पाटा चाहिँ अब पुरै गएको रहेछ नि त विचारमा त्यो।
हजुर, अहिले हात खुट्टा चल्दैन है?
अनि आज त चल्दैन। अनि मलाई हिँडाउनु भन्दै थियो र अघि यहाँ नातिनीसँग हिँडायौँ पनि त्यही भित्रै वरपर थियो, हिँडायौँ अनि राख्यौँ। अनि अब खुट्टा दुईवटा त देब्रे मात्रै, देब्रे हात र देब्रे खुट्टा मात्रै चल्दैन।
दुइटै खुट्टा चल्दैन? ए हजुर, अँ,
अनि अहिले त अलिअलि त्यो यसो खेलाउँदा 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 अलिअलि यसो यसो गर्छ, यसो यसो गर्छ अलिअलि मात्रै। हात पनि यहाँबाट यसो अब घरिघरि यसो गर्छ, नभए सक्दैन नि, गएको अब हात पनि।
अनि
अनि अझै त्यो टाउको दुखिरहेछ भनेपछि किडनीको त भिन्दै, अब त्यो किडनीको त त्यो उता प्यारलेस भएपछि त्यसको कुरै हराइगयो।
किडनीको पनि समस्या छ फेरि होइन?
अब के गर्नु, लैजाउँ भने अब कहाँ लानु, अब किडनीको लागि जाति गर्लाले उता प्यारलेस तयारी भइराखेको छ, उता किडनी जाति पारे प्यारलेस, प्यारलेस जाति पारे किडनी। अनि अब यो बडो समस्या भयो। अनि अब भनी नसाध्य भयो। अनि अब के गर्नु त, अब यस्तै खोइ थेरापीमा लाँदा हुन्थ्यो कि भन्छ बिमारीले, थेरापीले खोइ हुनु सक्छ कि सक्दैन, अब के भन्नु र।
अनि किडनी पनि त समस्या छ नि त फेरि होइन?
किडनी पनि समस्या छ, अब त्यो किडनीको त अब समस्या हुनु गाह्रै होला। अनि त्यस्तै भइरहेछ सर, अब के गर्नु।
अनि डक्टरले नै हुँदैन भनेर तपाईँहरूलाई पठायो,
डाक्टरले नै 50%देखि अब हुनु सक्दैन भन्यो। अनि अब अनि मैले पनि भनेँ, अनि अब 50%देखि अब हुँदैन भने अब यहाँ लडेर राखेर किन खर्च चाहिँ गर्नु पनि भने हो।
यत्रो सहयोग उठ्यो, पैसा पनि सकियो, मान्छे पनि निको भएन है।
यत्रो सहयोग उठ्यो, पैसा पनि सक्यो, मान्छे पनि निको भएन। अनि डाक्टर भने, अनि त्यहाँदेखि अब के गर्नु, यही दुःख लाग्दो कुरा भयो, के गर्नु र भन्छ डाक्टरले पनि। त्यसै भन्यो। त एक दुई दिन अझै राख्नु ल्याउ फलोअपमा भन्दै थियो। अब फलोअपमा लगेर त्यही एक दुई दिन खर्च गर्दा खोइ बामे सर्थ्यो कि नभए त्यो उता किडनी डल्लै छ, केही हुँदैन थियो, झन् त्यो किडनी बढेर त्यहीँ साह्रो पार्ला सके, केही त्यसको भरोसै भएन। अनि के लानु भनेर लगिनँ यसपालि, साथी पनि भएन।
15 दिन जति बस्नु भएन हस्पिटल अस्ति।
म अस्ति 15 दिन जति, यसपालि 8-9 दिन भनौँ न, आते जाते गरेर।
सम्पूर्ण दर्शक महानुभावहरूमा हामीले उठाएको विषयवस्तु सानो भाइ, उहाँ बुवाको छोरा है, बिजोग अवस्थामा देखेर सबैजनाले सहयोग पनि गरिदिनु भयो। सहयोग नउठेको पनि होइन, मैले सुरुमै भने सहयोग 5-6 लाख पैसा उठ्नु भनेको ठुलो रकम हो र त्यो पैसाले भाइको जुन मृगौलाको समस्या थियो लगभग आधा उधीसम्म चाहिँ अब ठिक भइसक्छ होला, भाइ मजाले हिँड्न सक्छ होला, डुल्न सक्छ होला भन्ने आश थियो। शरीरहरू पुरै सुन्निएको थियो, त्यो कम हुन्छ होला भन्ने हामीले आश राखेका थियौँ। तर अन्तमा प्यारालाइस नै भइसकेपछि अहिले दिसा पिसाब एकै ठाउँ जिउँदो मुढा जस्तो लडिरहेछ है। त्यस्तो अवस्था भयो भाइको। अब अहिले भाइसँग बोल्न पनि सकिरहेको छैन। एकदमै दुःख लाग्दो खबर तपाईँहरूमाझ राख्यौँ। पैसा भएर पनि उपचार गर्न नसकिँदो रहेछ भन्ने उदाहरण यहाँबाट पनि पाइयो। किनभने एउटा मृगौलाको समस्याको लागि जुट्दै गरेको पैसा र कहीँबाट चाहिँ केही न केही उपाय होला भन्ने थियो, र अर्को फेरि समस्या प्यारालाइस आइदियो होइन।
हो नि, अर्को प्यारालाइसिस आएपछि मनै मऱ्यो हो नि, सासै आउनु छोडेको।
त्यो भइसकेपछि चाहिँ झन् साह्रो भयो, मनै मऱ्यो।
अब उता प्यारालाइसिस भएपछि चाहिँ अब के गर्ने त, अब उतै सिलगढी लानु पनि नसकिने पर्यो, यतै पनि अब कहाँ के गर्ने भन्ने अब त्यस्तै उस्तै भयो।
हजुर हजुर हजुर
अब घरैमा अब केही दिन अब बस्नुपर्छ होला, खै थेरापी गर्ने भन्छ, थेरापीमा होला कि नहोला, त्यही पनि अब राम्रो आशा छैन।
हजुर
त्यो पनि टाउकोमा अब ड्यामेज भइसकेको कुरा थेरापीले जाति पार्नु सक्दैन होला कि जस्तो लाग्छ मलाई, कि के हुन्छ कि।
छैन है। पैसा सबै सक्नुभयो बुवा, अब एकाउन्टमा अलिअलि छ।
एकाउन्टमा छ अलिअलि त, तर अब त्यो लाने त पैसा त छ अलिकति त, तर त्यो अब जाति हुन्छ हुँदैन।
हजुर यो पैसा, अब यो पैसा पनि राख्नु है, अब ऋणमा पनि नपर्नु होला बुवा तपाईँ होइन।
हजुर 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 हजुर
अब बुढेसकालले छोइसक्नुभयो होइन। पहिला पो श्रीमतीको लागि ऋणमा पर्नुभयो, अलिकति उमेर थियो।
हजुर पर्यो नि पहिले।
हजुर
अनि यही छोरालाई पनि पहिले नोबेल 1.5 वर्ष जति धाएकै हो विराटनगरमा।
हजुर
अनि अब त्यता विराटनगरमा पनि त अब राम्रो उपचार किडनीको गर्ने ठाउँमै लाँदा चाहिँ जित्छ है भनेको थियो डाक्टरले कि। अनि मैले उता लगेको सिलगढी, सिलगढीमा अब धाइँदै थियो, 6 डोज दिएको थियो त्यसले।
कति लिनु पऱ्यो सिलगढीमा?
हजुर
अब यी नातिनी नै छ, उनीहरूले नै पुऱ्याइदिएको वहाँनिर, र पुऱ्याउँदै आउँदै गर्दै अनि त्यहाँदेखि त्यो 6 डोज दिएको थियो, 3 डोज चाहिँ दिइसकेको थियौँ। त्यो डोजले पुरै जिउ सुन्निएको थियो। अनि अब 6 डोज पुऱ्याउनु थियो। अनि त्यो डोज पुगेपछि कि त जाति हुन्छ कि त अब भएन भने डायलिसिस गर्नुपर्नेमा हुन्छ है भनेको थियो। अनि त्यतातिर लानु पाइएन। 3 डोज दिँदैखेरि अब यता बिएमसीमा गयो, त्यसले गर्दाखेरि त्यहीँ अल्झिएर त्यो उपचार उताको हुन सकेन किडनीको चाहिँ, त्यस्तै भयो। अनि किडनीको चाहिँ उपचार हुनै सकेन। न त त्यहाँको डाक्टरले 6 डोज पुऱ्याएपछि चाहिँ कि जाति हुन्छ कि त डायलिसिस गर्ने नै पर्छ है भनेको थियो, त्यति चाहिँ गरेको थियो।
भन्थ्यो, अब त्यो पनि भएन होइन।
हजुर त्यो पनि भएन। अब के गर्नु, यस्तो भइगयो, अब लगेर खर्च मात्रै होला के न काम। अनि फेरि अब मुढा जस्तो छ, के गर्नु उपचार गराएर पनि। अनि टट्टी पिसाब गराउनु पर्छ, बाटो बाटै कति मैलो गर्ला होइन, लाँदा लाँदा के होला, छैन उपाय।
ठिकै छ बुवा, तपाईँको दुःख जिन्दगीमा सायद भगवान्ले पनि होइन तपाईँलाई मात्रै दुई दुईचोटि यस्तो ठुलो वज्रपात पारिदियो होइन।
हजुर हो त, दुई दुईचोटि भयो। अझै त्योभन्दा अगाडि पनि भएको, त्यो त मैले भनिनँ पनि हो। त्योभन्दा अगाडिको श्रीमती पनि यही ठाउँमा यहीँ नै राखेको हो।
ए
यी नातिनीहरूलाई थाहा छ।
ए
यहाँ त्यो पहिले पनि एकखेप सियो काँचुली नै भएको हो। त्योभन्दा अगाडि पनि यिनीहरूको आमा चाहिँ 12 वर्ष मसँग बस्दाखेरि 3जना छोराहरू जन्मियो।
ए
त्यहाँदेखि उसको ध्यानता भयो, त्यसमा अझै ठुलो खर्च भयो। त्यति बेला चाहिँ अनि सबै सिद्धियो। अनि त्यहाँदेखि त्यति बेला चाहिँ घर सर भत्काएर पनि बेच्नु पर्यो, काठहरू पनि बेचियो, ऋण सिनतिर तार गरियो, जग्गाहरू पनि बेचियो, अनि त्यस्तै भयो सर।
काठहरू पनि के गर्नु, जिन्दगीमा दुःख भन्ने कुरा जसले पनि गरिन्छ, तर दिन लाग्यो भने चाहिँ साह्रै साह्रै नै नपाउने दुःख पाइन्छ होइन त बुवा?
हजुर हो त।
नत्र त हजुर
अहिले बाजे पुर्खाहरूले ऋण लागोस् दिन चाहिँ नलागोस् भन्थ्यो, तर हो रहेछ यो चाहिँ हो।
दिन लागेपछि कसैको केही लाग्दैन।
दिन लाग्यो भने चाहिँ केहीले केही गरेर सकिँदैन, त्यस्तै हुँदो रहेछ। आफूलाई नै अब थाहा भयो भनौँ न, गर्दै लाँदाखेरि आफैले भोग्नु पर्यो यो दशा चाहिँ।
हुन्छ बुवा, हजुरलाई धेरैभन्दा धेरै धन्यवाद छ र सम्पूर्ण सहयोगी दाताहरूलाई म फेरि पनि अन्तमा म खेम देवानको तर्फबाट र हाम्रो सम्पूर्ण होल युनिटको तर्फबाट धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। आजसम्म सहयोग गर्नुहुने उहाँ बुवालाई र उहाँको छोरालाई सहयोग गर्नुहुने सबैजनाले बाँचोस् भाइ बाँचोस् भनेर सहयोग पठाइदिनु भयो। तर दुःखको कुरो डाक्टरले बिदा माया मारेर पठाइसकेपछि अब पैसाले मात्रै पनि जिन्दगी बाँच्छ जस्तो लागेन होइन बुवा?
हो त, पैसाले मात्रै नहुने रहेछ, यस्तै रहेछ।
हजुर हजुर
दिन लागेपछि अब केही सिप लाग्दैन, कोहीले भनेर पनि नहुँदो रहेछ, धनले पनि नहुँदो रहेछ, त्यस्तै स्थिति परेर आयो सर।
नहुँदो रहेछ।
अब
हजुर, हामी यो विषयमा एकदमै निराश छौँ र सबैजनालाई आजसम्म उहाँको दुःखमा मलमपट्टि लगाउनको लागि सहयोग गर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र मैले नाम लिस्टहरू अहिले भने, यदि तपाईँको पनि नाम लिस्ट भनिदिनु भन्नुहुन्छ भने हामीलाई कन्ट्याक्ट गरिदिनु होला है। पैसा त सबै उहाँको खातामा आएको थियो है, र हाम्रो हातमा आएको पैसाहरू पनि उहाँलाई बुझायौँ र आजसम्मको सहयोगले उहाँ भाइको सायद जिन्दगी अगाडि बढ्छ, नयाँ जिन्दगी पाउँछ भन्ने सोचेका थियौँ। तर दैवको अगाडि कसैको केही लाग्दैन रहेछ। तपाईँ हामी सबैजनाले सहयोग गरेर उहाँको छोरालाई बचाउने कोसिस गरेका हौँ, तर त्यसमा सफल हुन सकिएन कोही पनि। न डाक्टरले नै हार खाइसकेपछि हाम्रो के नै उपाय लाग्छ र आजसम्म उहाँलाई सहयोग गर्नुहुने सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु है बुवा। अब यसरी नै बसौँ गरौँ ल।
हुन्छ हुन्छ, धन्यवाद सर।
हस् हस् हस्।
अब धेरै दुःख गरिदिनु भयो यो मेरो छोरा बिरामीको लागि। अब र सबैजनालाई जति सहयोग दिने दाताहरूलाई पनि म धन्यवाद भन्छु। के गर्नु होइन।
पहिला तपाईँको श्रीमती को उपचार गर्दा त्यत्रो खर्च हुँदा बरु यस्तो यसरी सहयोग उठेको थिएन होला होइन?
थिएन नि पहिले त, अब बाहिर देशहरूबाट नउठाइकन यसो जति हामी विश्वासी जन हुँदो यता घर गाउँ हुँदो अलिअलि उठाएर त्यति बेला त 1 लाख जस्तो चाहिँ उठ्यो।
हजुर। ए
त्यस्तै 1 लाखमा करिब अलि बेसी उठ्यो होला सबै गरेर। अनि आफ्नै जर जिनिसहरू गाई गोरु खसी बाख्रा यसो सबै बेचेर पनि नपुगेर अनि त्यो यसो घर जग्गाहरू पनि बेचिकन मात्रै यसो ऋण चाहिँ तिरोतारो भयो भनौँ न।
यत्रो सहयोग त उठेको थिएन होला। ए त्यति गरेर नै मान्छे बाँचेन होइन?
अनि त्यसले गर्दाखेरि छोराहरू पनि मा बाँचेन, छोराहरू मसिनै थियो। अनि अब त्यसमा अब हुर्किँदै बढ्दै अहिले अब छोरा पनि अलिक ठुलो भयो, कमाइ खाने बेलामा चाहिँ सट्टै यस्तो रोगले भेटाइलग्यो, केही सिप त लागेन।
के चाहिँ गर्नु त होइन?
हजुर त्यस्तै भयो।
हुन्छ बुवा, हुन्छ, हस्, धन्यवाद है।
हुन्छ।